नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 930औं भिडियोमा। आजको भिडियोमा मैले कथा देउताको वरदान शीर्षकको कथा लिएर आएको छु। कथाकार भक्त खपाङ्गी। यो कथालाई मैले साहित्यसंग्रह.कमबाट साभार गरेको हुँ। आजको लागि कथा देउताको वरदान। कथा देउताको वरदान। केही खस्याखुसुक आवाज आए जस्तो लागेकोले जन्तरीको निन्द्रा भङ्ग भयो। झिमझिम पानी परिरहेको रहेछ। छानाबाट तपतप चुहेको पानीले खुट्टापट्टि एक छेउमा ओछ्यान भिजाइरहेको रहेछ। बत्ती बाल्न छामछुम छामछुम गरी सलाई फेला पारी, तर सलाई नमज्जाले ओसिएछ। दुई चार काटी कोरी हेरी, पटक्कै बलेन। उठेर अँध्यारैमा ओछ्यानको भिजेको भाग लुडो पार्न थाली। लोग्ने जन्तरेको खुट्टाले अप्ठ्यारो पार्यो। खुट्टा ठेल्दै भने, अलि पर सार हे तिम्रो खुट्टा। खुट्टा भिजिरहेका छन्, तैपनि थपाएको छैनन्। कस्तो निन्द्रा लागिरहेको हो त। छेउमा सुताइराखेको नानी गुजगुजाउन थाल्यो। एकछिन थपथपाई परतिर सुताइरहेकी छोरीलाई छामी, पैताला मात्र भेटी। हेर, यो केटी त चिसो भुइँमा पो लडिरहेकी रहेछ। बाउचाइलाई थासुद्धी केही हुने होइन सुतेपछि। हाउ डल्लीका बाउ, उठ, कस्तो साह्रो निदाको। लोग्नेलाई घचघचाई अर्धनिन्द्रित अवस्थामा जन्तरी भुतभुतायो। के गर्छ यो आइमाई अँध्यारोमा? पानी चुहेर ओछ्यान भिजाएको छ। छोरी तर्सिएर भुइँमा सुतिराखी, सलाई नपरेको, पर सुतेका ठुली र माइली छोरीको अवस्था थाहा नभएको आदि बेहोरा गनगनाउँदै सुनाए। साथै छानो नछाएको गुनासो पनि गरे। भगवान देउता धनीसँगै त खुसी हुन्छन् नि। तीर्थव्रत गर्न धनीले सक्छन्। दिल खोलेर दान दक्षिणा उनीहरूले गर्छन्। पूजापाठ उनीहरूले गर्छन्। देश विदेशबाट ठुल्ठुला महात्मा ज्ञानी पण्डित ल्याएर पुराण लाउन उनीहरूले सक्छन्। सैयादान तुलादान उनीहरूले गर्न सक्छन्। मन्दिर बनाउन, देउताको मूर्ति थापना गर्न उनीहरूले सक्छन्। बिहान घण्टौं पूजा गर्न उनीहरूले भ्याउँछन्। हामी नाते फूल चढाउन धरी सधैँ भ्याउँदैनौं, न त भगवान खुसी पार्ने मन्त्र नै हामी जान्दछौं। शुद्ध संस्कृत वर्ड भन्दा मात्रै बुझ्छन् उनी। अरू त के भोकै बसेर शुद्ध पेटले पूजा व्रत गर्न धरी धनीले नै सक्छन्। हामी त भोकै बसौं भने काम गर्न सक्दैनौं। काम नगरे खान जुर्दैन, नखाए काम गर्न सकिँदैन। निराहार बसेर नाम जप्ता मात्रै देउता खुसी हुन्छन्। जन्तरेले दर्शन छाट्यो। कुरो काट्दै जन्तरीले बोली, भोकै बस्दा खुसी हुने भए हामीसँग पनि खुसी हुनुपर्ने होइन भगवान? भस्मेमा बस्दा कति बसियो बसियो भोकै। यही आइकन त हौ नि दुई छाक खान थालेको, नभए कति भोक भोकै बस्यौं होइन त? साँच्चै भनौँ भने यही केटो जन्मिकन यो दुई छाक खान थालेको। लक्षणको छ मेरो छोरो। अँध्यारामा निदाएको छोरालाई ऊ मुसार्न थाले। बिहान नित्यक्रिया सकेर जन्तरे घर आइपुग्दा उज्यालो हुन आँटेको थियो। पानी अडिएको थियो। कतैबाट टिपेर ल्याएको दुई चारवटा थुङ्गा फूल चढाउन आफ्नो पूजा गर्ने ठाउँमा पुग्यो। एउटा फलाक भित्तामा डोरीले अड्याएर एउटा देउताको सानो फोटो राखिएको थियो। त्यही फोटोमा फूल चढाउन हात लम्काएको मात्र थियो। उसका आँखा एउटा अनौठो वस्तुमा परिहाल्यो। आश्चर्यचकित हुँदै एकछिन उभिरह्यो। त्यहाँ एउटा सेतो बिँड भएको चाँदीको दाबसहितको कलात्मक खुकुरी थियो। फूल कतिखेर चढाइसकेछ उसले भेवै पाएन। दुवै हातले आँखा माड्यो। आँखा खोलेर फेरि हेर्यो। जगजग परेको खुकुरी अगाडि छँदै थियो। च्याप्प समात्यो। हस्तीहाटको सेतो कलात्मक बिँड दाहिने हातले मुठ्यायो। थुत्त तान्यो। टलक्क टल्केको खुकुरी निस्क्यो। गदगद भयो। अनायासै उसको मुखबाट निस्क्यो, हे प्रभु, हे भगवान, हे परमेश्वरी, तिमीले मलाई यो के दियो? अलि परतिर दुईटा छोराछोरी लिएर भुइँमा लडिरहेकी स्वास्नीलाई उठाउँदै भन्यो, ए जन्तरी, उठ अब, हेर मेरो हातमा के छ, चाँडो उठ्न, हेर यहाँ हेर। जन्तरी उठी। आँखा उघार्दै चाँदीको खुकुरी देखेर ऊ पनि स्तब्ध भई सोधी, कहाँ भेटायो? चाँदीको जस्तो छ। हो, यो चाँदीकै हो, प्योर चाँदीको हो। यो बिँड असली हात्तीको दाँतको हो। यो मैले भेट्टाको होइन, देउताले दिनुभएको। हर्षविभोर हुँदै बोल्यो जन्तरे। पल्लो कुनामा सुतेका ठुली र माइली छोरीहरू पनि उठेर त्यहाँ आइसकेका थिए। जन्तरी बेली बिस्तार लाउन थाल्यो। बाहिर गएर आउने बित्तिकै फूल चढाउन धरी नपाउँदै यो देखिहाले, भगवानले आफ्नै अगाडि राखेका रहेछन्। त भन्थिस् नि भगवानले हामी गरिबलाई हेर्दैनन् भनेर, अब त पत्याउँछेस् भगवानलाई? भगवान धनीकै मात्रै पेवा हो र? देखिस्, मेरो भक्ति देखेर मेरा देउता भगवान खुसी भयो।
यसले मलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। के यो बेच्नु? अलमल्ल परेकी जन्तरी सरलतापूर्वक सोचे। गुवाजी रचे यो लाटी, घरमा सह आएको हो यो। अब सहकाल सुरु भो, लक्षण जागेको, यो देउताको वरदान हो। अब फलिफाप हुँदै जान्छ। मेरो यो छोरो लक्षणको छ भनेर त्यसै भनेकी हो मैले। मेरो बाबा। छोराको कलिलो टाउको सुमसुमाउन थाली जन्तरी। उसले एउटा चिन्ता व्यक्त गरी, तर यो राख्नु पो कसरी, कहाँ? के कुरा गर्छ यो लाटी? हनती भगवानकै अगाडि राख्नुपर्छ नि, सहजै भन्यो जन्तरीले। त्यहाँ कसरी रहन्छ? बाहिरबाटै छर्लङ्ग देखिन्छ। दुनियाँले सोध्लान् के भन्नु? फेरि भित्ता यस्तो कच्ची छ, पराल सकिसकेको छ, मान्छेको हात सजिलै छिर्छ, सजिलै तानेर लगिहाल्छन् नि चोरले। त्यस चोरका काठ पर्दैनन् र देउताले? देउताप्रति अटल विश्वास प्रकट गर्यो उसले। भाग्यमा छ भन्दैमा डोकामा दुध धुँदा अडिन्छ? भाग्यले दियो कर्मले ठेल्ला नि बाबै। माल पाएर मात्रै हुँदैन, चाल पाउनुपर्छ, होस गर्नुपर्छ। जन्तरीले अनुभवी कुरा गरी। हो हुन त यो कलियुगमा देउताको पनि केही लाग्दैन। तेरा कुरा पनि ठिक हो। यसलाई मेरा सिरान मुनि राख्ने गर्नुपर्छ। ठूला छोरीहरूतिर हेर्दै आदेश दियो, तिमीहरूले यो कहिले नछुनु है, छोरी चेलीले छुनु हुँदैन। त्यसमा पनि अर्काको घर जाने बेला भइसकेका छौ। अब तिमीहरूका लागि पनि केटाको सुराक लगाउन थाल्छु। केही महिनापछि जन्तरी बसेको टोल खाली गर्नुपर्ने सूचना आयो। अब प्रहरीले होइन, शाही सेनाले नै उठाउने हल्ला फैलियो। देशमा संकटकाल लागेकोले नेताहरूको केही जोड नचल्ने भएछ। केही उपाय नचल्ने देखेर जन्तरी पनि अर्कै ठाउँ सर्ने सुरसारमा लाग्यो। उसले अब ठूलो समस्याको सामना गर्नुपर्ने भयो। उसलाई रकमको अति नै आवश्यकता पर्यो। लोग्ने स्वास्नीको धेरै लामो छलफल, वादविवाद र मननपछि त्यो खुकुरी बेच्ने निर्णय भयो। एक दिन बिहानै खुकुरी झोलामा हालेर सहरको एक धनी व्यापारी कहाँ जन्तरी पुग्यो। केही क्षणको कुराकानीपछि उसले व्यापारीलाई माल देखायो। व्यापारीले निकै बेर खुकुरी उल्टाई पुल्टाई हेरेर उसलाई फर्काइदियो। त्यो धेरै महँगो माल भएको, आफूसँग त्यत्रो रकम अहिले नभएको भन्दै उसलाई एउटा धनी व्यापारी चिनाउँदै त्यही जाने सल्लाह दियो। खुकुरी बोकेर ऊ त्यहाँबाट हिँड्यो। अलि पर पुगेर फर्किहेर्यो। व्यापारी फोन गर्दै थियो। यस सहरमा ऊ पूर्ण परिचित नभएकोले त्यस व्यापारीले भनेको धनी मान्छेको घर सजिलै पत्ता लाग्यो। भव्य भवनको मूल गेटबाट ऊ भित्र छिर्यो। 2 मिनटपछि एउटा वर्दीधारी प्रहरी पनि त्यहाँ पुग्यो। एकैछिनपछि ऊ इलाका प्रहरी कार्यालय पुर्याइयो। प्रहरीको आदेश बमोजिम उसले खुकुरी प्रस्तुत गर्यो। प्रहरीको हाकिमले उसलाई हप्काउँदै सोध्यो, यो कहाँबाट फेला पारिस? ऊ अकमकियो। राम्ररी भन्, नभए अहिले। हाकिम कड्कियो। थुक निल्दै उसले भन्यो, साहेब, यो मलाई देउताले दिएको हो। के भन्छ यो पागल? सत्य धरोधर्म हजुर, मैले ढाँटेको होइन, जम्ला हात गर्दै उसले भन्यो। कार्यालय हाताभित्र एउटा सरकारी गाडी प्रवेश गरेकोले हाकिम हतारिएर बाहिर निस्कँदै आदेश दियो, यसलाई लगेर हालिदे। ऊ हिरासत कोठाभित्र पसाइयो। बेलुकी पख उसलाई पुनः हाकिमको कोठामा पुर्याइयो। उसको अवस्थाबाट उसको मर्मत भइसकेको प्रष्ट झल्किन्थ्यो। उसले आफ्नो टोल नजिकैको एक ठूलो महाजनलाई सोफामा बसिराखेको देख्यो। छेउमा पहिलोचोटि भेटेको व्यापारी पनि थियो। आफ्नै कुर्सीमा बसेको हाकिम त्यो व्यापारीलाई हातले देखाउँदै भन्दै थियो, उहाँले टेलिफोनबाट इमिडिएटली इन्फर्म गरिदिनु भएकोले यसलाई सप्रमाण फेला पारिएको हो। जन्तरे सबैलाई ढोकेर जम्ला हात गरी उभिरह्यो। फेरि बयान सुरु भयो। उसले आफ्ना तिनै कुरा दोहोऱ्याइरह्यो। अन्तमा महाजनले भन्यो, यसलाई मैले राम्ररी चिनेको छु। यसले राम्रो लुगा सिउँछ। यो यस्तो फटा मान्छे होइन। वास्तवमा चोर त्यही हो जुन अघि मैले सापलाई भनेको थिएँ। मेरो चौकीदारले त्यतिखेर त्यसलाई लखेटेको पनि हो। निष्पट्ट अँध्यारो, त्यसपछि पानी परिरहेको, कहाँ हरायो हरायो। चौकीदारले त्यसलाई राम्ररी चिन्न सकेछ। म पनि त्यसलाई चिन्छु। गाउँकै केटो हो, नामुद फटा। त्यस दिनदेखि गाउँबाट फरार छ। मलाई त विश्वास थिएन यो माल यसरी फेला पर्ला भनेर। यसको बयानबाट मैले केही अन्दाज गरे भने इन्सपेक्टर साहब चोर अँध्यारोमा त्यो फोहोर गल्लीतिर पसेछ। मेरो चौकीदारले उसलाई चिनिसकेको भ्यौ उसले पाएकै थियो र लखेट्दै आउँदै पनि छ भनेर त्यसले तुरुन्तै यसको घरको टाटीबाट हात छिराएर यसले पूजा गर्ने ठाउँमा राखिदियो। यसको घरसित पनि ऊ राम्ररी परिचित थियो। त्यसपछि उसले टाप ठोक्यो, अहिलेसम्म पत्तो छैन। यसले बेच्ने हुँदा म भाठाउँ आउनुपर्छ नि। यसले बेच्ने हुँदा म भाठाउँ आउनुपर्छ नि। बजारतिर हिँड्दो भएछ, तर केही छैन। यतिका महिनापछि मैले आफ्नो माल भेट्टाएँ। धन्य। मैले बेलैमा तपाईहरूलाई इन्फर्म गरेछु। जन्तरे प्रहरी कार्यालयको गेटबाट बाहिर निस्कँदा साँझ पर्न लागेको थियो। आफ्ना चारवटा छोराछोरीसहित जन्तरी उसलाई पर्खिरहेकी रहेछ। कथा देउताको वरदान, कथाकार भक्त खपाङ्गी। यो कथालाई मैले साहित्य संग्रह.कमबाट साभार गरेको हुँ। यो कथा मधुपर्क पौष 2069को अङ्क 35मा सम्प्रेषण भएको थियो। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, एकैछिनमा भाले एकैछिनमा पोथी, भाले र पोथीको एउटै कोठी के हो? यस प्रश्नको सही उत्तर रहेको छ मादल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हाम्रो घरकी सानी नानी रनबन डुल्ने तिनको बानी के हो? प्रश्न एकपटक फेरि, हाम्रो घरको सानी नानी रनबन डुल्ने तिनको बानी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, धन्यवाद हजुर, यो कथा मैले आजभन्दा 40 वर्ष अगाडि सुनेको थिएँ, फेरि आज सुन्न पाउँदा कान पवित्र भयो, हजुरलाई कोटी कोटी धन्यवाद भन्नुहुन्छ। धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, तमसुक साह्रै मन छुने अनि सन्देशात्मक कथा सुनाउनु भएकोमा जमिन भाइलाई हार्दिक धन्यवाद। सम्पूर्ण अंग्रेजी नयाँ वर्ष 2024 सालको हार्दिक मंगलमय शुभकामना भन्नुहुन्छ। तपाईलाई पनि शुभकामना र सम्पूर्ण दर्शक श्रोताज्यूलाई पनि अंग्रेजी नयाँ वर्ष 2024 को हार्दिक मंगलमय शुभकामना। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, ह्याप्पी न्यू इयर 2024 को सबैमा हार्दिक शुभकामना, साह्रै नै राम्रो कथा आदरणीय जमिन सर भन्नुहुन्छ। धन्यवाद। ब्लगर ब्रो विशाल गतराज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, कति मिठो कथा सुनाउनु भयो, आज साह्रै मन पर्यो, प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर। अनि अंग्रेजी वर्ष 2024 को हार्दिक शुभकामना छ हजुर लगायत सम्पूर्णमा भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ, very nice dear sir and happy new year 2024 भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सञ्जय राई अफिसियलज्यू लेख्नुहुन्छ, नमस्कार, म सञ्जय, यो कथा अति राम्रो लाग्यो, सत्य कथामा आधारित, अझै यस्तै कथा ल्याउनुहोला सर भन्नुहुन्छ। म प्रयास गर्नेछु। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, एकदम राम्रो लाग्यो। आरके पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार, सबको जय होस्, मादलको तालमा नाच्नुहोला भन्नुहुन्छ। त्यसैगरी गिरी सुशील 2046 ज्यू लेख्नुहुन्छ, यो कथा हाम्रो गाउँको रहेछ सर भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी बरस्पति धमलाज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो। त्यसैगरी संयोग गेमिङज्यू लेख्नुहुन्छ वा। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, मादल होला कि हजुर, सही उत्तर। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ, मादल। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।